गाइज यहाँ हेर्नु है भित्तामा। सही हो। दाङ तुलसीपुरको। ल अहिले यहाँ चन्द्रौटा कपिल वस्तु आइयो।
नाइ, उता ठ्याक्कै त्यो गोलोबाट यता लगाएपछि त्यो ठ्याक्कै बर्दाघाटबाट म लगाएपछि भ्याइयो।
हामीसँग पेसेन्जरहरू हुनुहुन्छ।
या त्यो बाटो लाग्छ।
अहिले त अलिअलि फुल भयो हाम्रो गाडी। हात तेरिका के गर्ने होला, लोकल सोकल हालेर भराएको के भनेको टोलीले। ल मेरो युट्युबतिर है स्वागत छ। ल साथीहरू, घोराईको बस पार्क चाहिँ यहाँनिर रहेको रहेछ। हामी ट्याक्क अहिले घोराईको बस पार्क दाङको लागि 5:30 बजे बिहान। अब चाहिँ म निस्किन लागिसकेँ। अहिले चाहिँ म उसको लागि निस्केको है। अब हाम्रो नम्बर रहेको छ 5:30 है बिहान। भनगाई त सुनसान छ आज त। हामी चाहिँ अहिले कहाँ आइयो? चन्द्रौटा, अर्को चन्द्रौटा है शिवनगरवाला। अनि हाम्रो गाडी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब खाना चाहिँ कहाँ गएर खाइन्छ थाहै छैन है। मान्छे ठिक्क ठिक्क अलिअलि दुई चारजना मात्रै, ज्यादै धेरै हुनुहुन्न। पुरै गाडी त खाली छ नि आज त, राम्रो खतम छ नि।
म त सुतेँ।
सुत्यो
निद्रा आयो।
मित पुग्यो।
म त गाडीमा चाहिँ नि पहिले पहिला त घर जाने बेला गाडीमा सुतिसकेपछि म घर तल गएपछि ड्राइभरले उठाइदिनुहुन्थ्यो कि नानी घर आयो तिम्रो।
त्यस्तो हो
अनि नदिएको होइन
के भनेको
मान्छे नै छैन त,
छन् है त्यत्रो मान्छे सुतेर कि
छैनन्। होइन,
सुतेको भएर नदेख्ने।
गाह्रो छ हजुर ड्राइभरको पेसा पनि।
अनि बहुत गाह्रो छ भन्ने त एक दुई शब्द।
ल म भनिदिन्छु है, ड्राइभरलाई त्यसरी घृणा नगर। ड्राइभर भनेको तिम्रो मेरुदण्ड जस्तै हो। परेको खण्डमा तिमीलाई होइन, तिमीलाई शरीरको जस्तै आवश्यकता पर्छ, त्योभन्दा बढी आवश्यकता पनि पर्छ। त्यही भएर कसैले ड्राइभरलाई घृणा नगरिदिनु होला, माया गरिदिनु होइन। जिन्दगीमा सबै कुराहरू मायाले अगाडि बढ्छ, कसैलाई रिस डाहा नगर्नु।
सही।
समय आइसकेपछि सबै कुरा पुरा हुन्छ, आत्तिनु हुँदैन। जिन्दगीमा पैसा कमाएर नमातिनु, जस्तो हुनुहुन्छ त्यस्तै रहिरहनु। तपाईँको रूप चेन्ज भयो भने पनि रङ्ग चेन्ज नहोस्।
सही हो। के सक्यो?
त्योभन्दा कति भन्ने होइन,
अब के गर्ने, जाम छ, अब गफसफ हानिरहेको यहाँ बसेर टक्क।
यो पनि यार सारा जाम के हो, नयाँ पोखरा गयो
लाग्छ जाममा परेर। जिन्दगी नै यस्तै छ होला क्या, पिछो पिछोमा जाम परिरहेको।
यो उकालोले 8% ब्याट्री खाइदिएको, 50 थियो 40 हुन लाग्यो। त्यत्तिकै पनि घट्दो रहेछ त।
गर्छ नि, हामी मोबाइल नचलायो भने पनि त्यतिकै नि गर्छ नि मोबाइल नचार्ज।
अर्को गाडीको त घट्थेन कि, यो गाडीको घट्दो रहेछ।
यहाँ पहिले यहाँ विशेष होटेल भन्ने थियो होइन, त्यो बाहेक केही थिएन नि त यो बाटोमा, एउटा केही गएको थिएन। र अहिले चाहिँ यहाँ यस्तो भयो।
यहाँ तरकारी त के?
अनि यस्तो यस्तो यहाँ माथि माथि मकै रोप्ने कि यस्तोमा हाम्रो घरतिरका घर बाँधेर अनि यस्तोमा मकै रोपिरहेको।
तिम्रो घरतिर पुऱ्याइदिन पर्ने भयो बाँझो जोत्नलाई।
हाम्रो घरतिर कति खेती हुन्छ।
यो गाडीको स्पिड बढ्यो है।
फाइनल्ली हामी लमहीमा आइसकेका छौँ। यो रहेको छ लमही बजार है। यहाँ रहेको छ हाम्रो गाडी। खानासाना खाइयो ऊ यहीँको होटलमा, लुम्बिनी स्टाफ होटल लेखेको छ नि यहाँ, यहाँ खाना खाइयो।
पानी पर्ला जस्तो भएछ। चार्ज चाहिँ कति भयो गाडीमा अब हेर्नुपर्ने हुन्छ। चार्ज यहाँ आउँदा त 30% बचेको यार गाइस, यसले त बहुत चार्ज खाँदो रहेछ यो गाडीले यार। अरे 62% भइसकेछ है, छिटै भएछ। ल ठिकै छ नि त। ल साथीहरू अहिले 12 बजेर 52 मिनट गयो। अहिले चाहिँ म ट्याक्कै घोराईको बस पार्कमा आइसकेको छु। देख्न सक्नुहुन्छ घोराई 15 दाङ लेखेको छ। यता नि कतै पनि लेखा हुनुपर्ने हो। खाना चाहिँ हामीले लमैमा खाइयो, तर घोराई आउन चाहिँ टाढा लागेन है, नजिकै लाग्यो। अरू कुराहरू चाहिँ ठिकै हो। घाम रहेछ, गर्मी रहेछ गाई चाहिँ यहाँनिर। चस्मा चाहिँ भेटेको छैन अहिलेसम्म, त्यही नै हो। हाम्रो गाडीको टायर देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यहाँबाट रहेछ नम्बर थाप्ने। हाम्रो काउन्टर चाहिँ यो रहेको छ, तुलसीपुर यातायात प्रणाली दाङ टु वीरगञ्ज लेखेको छ। हाम्रो गाडी चाहिँ यहाँनिर यो रहेको छ, के अरे घोराईको बस पार्क। बुटोल बुटोल कहाँ पुग्ने हो? बुटोल हो होइन छ। हामी ट्याक्क अहिले घोराईको बस पार्क प्लस अब यता गाडी चार्ज गर्न हिँडेको अवस्था हो। अह घोराईको मान्छेहरू के हो, ट्रायल सेन्टर हो कि बस पार्कै हो यो? ए बस पार्कै रहेछ है, खतरा देखिँदो रहेछ। ल यहाँबाट चाहिँ अब हामी चार्ज गर्न मुइयाहरू देख्न सक्नुहुन्छ, बाजेहरू भित्र। इभी फास्ट चार्जिङ यता लेखेछ के अरे, यतै त होला नि। भित्र लेखेछ है दाइ यता, ए उतै हो।
त्यसरी।
यहाँ भोलि खतरा मान्छेहरू। दाङमा पनि चार्जिङ स्टेसन चाहिँ बन्या रहेछ। सही हो, आज दाङ घुम्ने मौका पाइयो फेरि, कता कता घुमेर आएर रहेछ क्या खाली त।
ल आराम। त्यसै चार्नु पर्छ हामीले उतापट्टि बस्ने हो।
अँ यहाँ होइन र, ल चार्जिङ स्टेसनमा हामी यहाँ आइयो। अहिले हामी घोराईको चार्जिङ स्टेसन अहिले चाहिँ 87 भयो हाम्रो गाडीमा चार्ज। तर हाम्रो आरजेडएमले जतिको माइलेज चाहिँ नदिँदो रहेछ है साथीहरू। यसले चाहिँ भन्नुपर्दा यो चाहिँ किङलङ हो, तपाईँहरू देख्न सक्नुहुन्छ। किङलङले खासै ब्याट्री चाहिँ ब्याकअप दिएको जस्तो चाहिँ मलाई लागेन, बिल्कुलै लागेन। र हाम्रो अस्तिको आरजेडएम थियो नि, जुन अल नेपाल टुर हानेको थियौँ नि, त्यसले त राम्रो ब्याकअप दिएको थियो यार, ब्याट्री ब्याकअप चाहिँ राम्रो दिएको थियो। अनि आजदेखि चाहिँ यो गाडी हामीले आजदेखि भन्दा अस्तिदेखि नम्बरमा चलाउन आँटेको। अस्ति चाहिँ भिडियो बनाइनँ किनभने गोप्रो घरमै छुट्यो, म हतार हतार आएर एक ल्याइदिएको थिएँ। सो आज हाम्रो यो रहेको छ, आज चाहिँ भ्लग रहेको छ। यो आज घोराईमा रह्यो, नम्बर मिस गरेको घोराईसम्म मान्छे हुनुहुन्थ्यो, उहाँ तुलसीपुर चाहिँ गइएन बिहानको जामले गर्दा। हाम्रो खास चाहिँ तुलसीपुरसम्मको नम्बर रहेको छ, त्यही पनि ठिकै छ। अब यहीँबाट नम्बर लाएर घोराईबाट नम्बर लाएर फर्किने टार्गेट रहेको छ। अहिले चाहिँ कति 80 90 हुन लागेको छ, 90 भएपछि चाहिँ निस्किहाल्ने हो। हाम्रो गाडी चाहिँ रहेको छ यस्तो हाइस नै हो, जम्बो हाइस, तर इलेक्ट्रिकमा है। ल अब भरेतिर एडिट सेडिट हानेर टक्क भिडियो हाल्नुपर्छ, त्यही नै हो है त। ल मेरो प्यारो प्यारो साथीहरूलाई धन्यवाद दिन चाहन्छु भिडियो हेरिदिनु भएको छ। फाइनल्ली फेरि पनि हामी फर्केर भालुबाङ आइसक्यो। गाडीमा मान्छे ठिक ठिकै हुनुभएको छ, लोकल सोकल डाडाङ डुडुङ पारेर राप्ती नदी देख्न सक्नुहुन्छ त्यहाँ अगाडि।
हाल्ने मान्छे अथवा मुनि हाल्ने मान्छे।
राप्ती नदीतिर आइसकेको छु म। शिवपुर भन्ने जङ्गलमा टक्क अब हामी बुटोल फर्किँदै हो। बिहान घोराइ पुग्यो बुटोलबाट, अनि फेरि रिटर्न ब्याक हुँदैछौँ है। दृश्यहरू यहाँको रमाइलो। गाइस यहाँ हेर्नु है भित्तामा रमाइलो रहेछ यहाँनिर। महिना महिना 5 रुपन्देही त्यहाँ आइयो। त्यहाँ आउँदाखेरि हाम्रो गाडीमा 25% चार्ज भयो, डाइरेक्ट दाङबाट आउँदा निस्किनु लाग्यो। ल thank you so much. आजको भ्लग यस्तै थियो। अब भने बुटोल पुग्छौँ अनि ट्याक्टिक ट्याक्टिक एडिट हानेर हाल्छु। भोलि चाहिँ फेरि दाङको नम्बर रहेको छ, भोलिको लागि फेरि देखाउनु लाग्यो त। हामी अब रातिको 12 बज्नु लाग्यो। मैले गाडी चार्जमा हालेको थिएँ, भोलिको लागि नम्बर निस्किनुलाई आएर ठक्क चार्ज हालेको। म चाहिँ नुहाएर ओरेर धोएर ह्यान्डसम हल्का ह्यान्डसम भएर आएको। गाडी फुल भयो होला है, मेरो गाडी फुल भयो। मेरो भ्लग पनि हाल्नु पऱ्यो फेरि। हाम्रो ओनर यहाँ हुनुहुन्छ, हेलो भनिदिनु न यार।